नमस्कार दर्शक महानुभावहरू, तपाईहरूलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै होल्डिङ सेन्टरमा राखिएका सुकुम्बासीलाई एक्कासी के भयो, ठुलो लफडा पर्यो। गरिबको नाममा 3568 बेड खाली, उपचार नपाएर सर्वसाधारण भौतारिँदै। सवारी दुर्घटनामा प्रहरी जवानको मृत्यु। न्यायपूर्ण समाज निर्माण गर्न न्यायमा नागरिकको पहुँच सुनिश्चित हुनुपर्दछ, मन्त्री गौतम। हर्क साम्पाङको सांसद पद खारेजबारे आयो ठुलो खबर। असिनाले सखा पारेपछि दोस्रो पटक मकै छर्दै किसान। कर्को जनता पार्टीको प्रदर्शन अघि दिल्लीमा उच्च सुरक्षा परिचालन। कसरी गोलीकाण्ड जस्तो गम्भीर अपराधमा मुछिए भारतका प्रख्यात खान सर, यसबारे सब जानकारी। नयाँ गृहमन्त्री नियुक्तिबारे आयो भर्खरै ठुलो खबर, को बन्दैछ यसबारे पनि सब जानकारी। र रासोपा जिल्ला अधिवेशन आजदेखि सुरु हुँदै। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, सुनसरीबाट भर्खरै भेरी ब्याड न्युज आएको छ। सुनसरी कोशी गाउँपालिका 8 भाट्टाबारीमा गैराती भएको सवारी दुर्घटनामा प्रहरी जवानको मृत्यु भएको छ। त्रियुगा नगरपालिका 2 घर भएका प्रहरी जवान 32 वर्षीय रणदीप पौडेलको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रहरी नायक उपरीक्षक चन्द्र बहादुर खड्काले जानकारी दिए। प्रहरी जवान पौडेलले चलाएको स 11 प 2500 नम्बरको मोटरसाइकल प्र 102 003 ह 1052 नम्बरको सिटी सफारीसँग ठोकिँदा गम्भीर घाइते भएका उनको उपचारको क्रममा आज मृत्यु भएको कोशी ब्यारेकमा कार्यरत मृत्यु भएको प्रहरीले जनाएको छ। पौडेल प्रहरी चौकी कोशी ब्यारेकमा कार्यरत थिए। दुर्घटनापछि सिटी सफारी चालक कोशी गाउँपालिका 8 का 44 वर्षीय पुणे खान भनिने रजाक मिया फरार भएका छन्। उनको खोजी भइरहेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। घटनाको विषयमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, सरकारले विपन्न, असहाय र बेवारिसे नागरिकका लागि छुट्याइएको 3500 निशुल्क बेड खाली छन्। एकातिर सामान्य उपचार नपाएर सर्वसाधारणको मृत्यु भइरहेको छ, अर्कोतिर उनीहरूकै नाममा छुट्याइएका हजारौँ बेड देशभरि खाली छन्। स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयले सञ्चालनमा ल्याएको फ्री हेल्थ पोर्टलको तथ्याङ्क हेर्दा देशभरका 164 सरकारी तथा निजी अस्पतालले छुट्याएका 3820 निशुल्क बेडमध्ये 3568 बेड खाली रहेको देखिन्छ। समाचार तयार पार्दासम्म जम्मा 252 बेड मात्र प्रयोगमा छन्। गरिबका लागि छुट्याइएका बेड यति धेरै खाली छन्, त्यससँगै उपचार नपाएको गुनासो बढिरहेको छ। शुक्रबार काठमाडौँको एक निजी अस्पतालमा पुगेका राजु घिमिरेले निशुल्क उपचार नपाएको गुनासो गरे। निजीमा भर्ना गरेर उपचार गर्दा लाखौँ सकिन्छ, बेड चार्ज मात्र निशुल्क हुँदा के राहत हुन्छ र? घिमिरेले दुखेसो पोखे। बिहान र बेलुका छाक टार्न गाह्रो हुने, मलाई केही राहत भएन, सेवा लिन पनि अनेकौँ कागजात जुटाउनु पर्ने र सोधपुछ गर्ने रहेछ। त्यस्तै दर्शकबिन, कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले न्यायपूर्ण समाज निर्माणका लागि हरेक नागरिकको पहुँच न्याय सुनिश्चित गर्नुपर्ने बताएकी छन्।
कानुन मन्त्रालयले शुक्रबार ललितपुरमा आयोजना गरेको कानुन अधिकृत सम्मेलनलाई सम्बोधन गर्दै मन्त्री गौतमले न्यायमा नागरिकको पहुँच सुनिश्चितता गर्नुपर्ने बताएकी हुन्। न्यायमा नागरिकको पहुँच सुनिश्चित भएमा मुलुकको शासन प्रणालीलाई नै जीवन्त बनाउने उनको भनाइ थियो। लोकतान्त्रिक शासन प्रणालीलाई न्यायपूर्ण समाजले जीवित बनाउँछ। न्यायपूर्ण समाजको निर्माणको लागि नागरिकको न्यायमा पहुँच सुनिश्चित हुनु पर्दछ, उनले भनिन्। सबै नागरिकका लागि समान पहुँच सुनिश्चित गर्दै क्षतिपूर्ति सहितको न्याय प्रणाली विकास गर्ने, विपन्न तथा असहाय नागरिकहरूका लागि निशुल्क कानुनी सहायता विस्तार गर्ने, कानुन तर्जुमा संशोधन र कार्यान्वयन प्रक्रियालाई छिटो, गुणस्तरीय र परिणाममुखी बनाउने, अभियोजन प्रणालीलाई तथ्य, प्रविधि र वैज्ञानिक अनुसन्धानमा आधारित बनाउने, अपराध पीडितहरूलाई तत्काल राहत, क्षतिपूर्ति र सहयोग उपलब्ध गराउने नीतिहरू समेत सरकारले अख्तियार गरेको छ। मन्त्री गौतमले सरकारले लिएका नीति कार्यान्वयनका लागि कानुनी आधार निर्माण गर्ने जिम्मेवारी मन्त्रालयको रहेको बताइन्। उनले कानुनका न्याय अधिकारीले यो जिम्मेवारी पूरा गर्नका लागि तत्परता देखाउनु पर्ने धारणा राखेकी छन्। त्यस्तै दर्शकवृन्द, भारतको शिक्षा क्षेत्रमा कम शुल्कमा गुणस्तरीय पढाइको प्रतीकका रूपमा चिनिएका फौजल खान अर्थात् खान सर अहिले एउटा गोलीकाण्डसँग जोडिएको गम्भीर आपराधिक अनुसन्धानको केन्द्रमा पुगेका छन्। कमजोर र गरिब विद्यार्थीलाई न्यून शुल्कमा पढाएर लोकप्रियता कमाएका उनीमाथि अब हत्याको प्रयासदेखि सशस्त्र गतिविधिहरूका आरोपमा मुद्दा दर्ता भएपछि घटनाको कोचिङ उद्योग नै तरङ्गित बनेको छ। घटनाले केवल एक कोचिङ सेन्टरको सुरक्षा विवाद मात्रै उजागर गरेको छैन, बरु अरबौं रुपियाँको प्रतिष्ठा, संस्थागत वर्चस्व लडाईँ र शिक्षा व्यवसायभित्रको शक्ति सङ्घर्षलाई सतहमा ल्याएको छ। घटना 2 जुन 2026 को साँझ बिहारको मुसलहर हाट क्षेत्रमा रहेको खान ग्लोबल स्टडिज बाहिरबाट सुरु हुन्छ। त्यहाँ करिब 15देखि 10 जनाको समूहले ढुङ्गा मुढा र तोडफोड गरेको बताइएको छ। सो क्रममा कार्ड चुनचुन घाइते भएका थिए। प्रारम्भमा खान सरले करिब 8देखि 10 राउन्ड गोली चलेको दावी गरेका थिए, जसले घटनालाई संवेदनशील बनाएको थियो। तर प्रहरीले 3 जुनको प्रारम्भिक विज्ञप्तिमा गोली चलेको उल्लेख थिएन। त्यसमा केवल ढुङ्गा मुढा र कुटपिट भएको भनिएको थियो। पछि सार्वजनिक भएका सीसीटीभी फुटेजपछि घटनाको स्वरूपबारे विभिन्न दावी र प्रतिवादी तीव्र बने। त्यस्तै दर्शकवृन्द, गत साता असिनाले मेलोनी नगरपालिका, शिवनाथ र पञ्चेश्वर गाउँपालिकामा मकै बाली लगायत तरकारीमा ठुलो क्षति पुग्यो। यी तीन स्थानीय तहमध्ये असिनाले सबैभन्दा बढी मेलौलीमा क्षति भएको थियो। खेतबारी सेताम्मे हुने गरी परेको असिनाले भर्खर उम्रिएका मकैमा बोट नै बचेन। असिनाले बारी बाँझो बनेपछि अहिले किसानले दोस्रो पटक मकै छरिरहेका छन्। मकै गोड्ने तयारीमा रहेका किसान फेरि छर्नुपर्ने बाध्यता आउँदा समस्यामा परेका छन्। कतिपय किसानलाई फेरि बिउ खोज्न सास्ती भइरहेको छ। पाखो बारीमा बल्ल तल्ल उम्रेर चारपाते भएको मकै असिनाले सखा पारेपछि दोस्रो पटक छरिएको मेलौलीका किसान करण भट्टले बताए। असिनाले खेत हिउँ जस्तै ढाकिदिएपछि मकैको बोट नै बचेन, उनले भने। खेत बाँझो बनेपछि दोस्रो पटक छर्दैछौँ। पहिला गोरु र ट्र्याक्टरले जोतेका मकै छरेका स्थानीय पुराना बोटमा ठुला उम्रने आशमा अहिले हातले खनेर छरिरहेका छन्। त्यस्तै दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको जिल्ला अधिवेशन आजदेखि सुरु हुने भएको छ। रासोपाले 77 जिल्लामा तदर्थ समिति बनाइसकेको छ। पछिल्लो पटक तदर्थ समिति डोल्पामा गठन गरिएको थियो। तदर्थ समिति बनेपछि गण्डकीका दुई हिमाली जिल्ला मनाङ र मुस्ताङमा भने अधिवेशन नगरिने भएको छ। ती जिल्लामा वडा र पालिकाको समेत अधिवेशन गरिएको थिएन। कुनै जिल्लामा 30% पालिकाको अधिवेशन सकिए जिल्ला अधिवेशन गर्न सकिने गरी पार्टीले निर्णय लिएको थियो।
आज र भोलि जिल्ला अधिवेशन गरेर जेठ 16-26 देखि असार 1 सम्म प्रदेश अधिवेशन गर्ने कार्यतालिका रहेको छ। प्रथम महाधिवेशनको मिति असार 7 देखि 9 गतेसम्म चितवनमा हुने समय निर्धारण गरिएको छ। त्यस्तै दर्शकवृन्द, किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालय परिसरको धारास्वाई सतुङ्ग परिसरभित्र होल्डिङ सेन्टरमा भेटिएका डम्बर तामाङलाई अब जीवन नयाँ तरिकाले अघि बढ्छ भन्ने लागेको छ। उनी सधैँ यस्तै त नहोला भनेर अहिले ढुक्क हुन थालेका छन्। होस पाएदेखि आफू बसेको थापाथलीको बागमती किनारमा हरेक वर्षायाममा हुने त्रासदी उनलाई अहिले पनि याद आउँछ। हरेक वर्ष पानी पर्न थालेपछि बागमतीले सातो लिन थाल्थ्यो। परिवारसहितको बास त थियो त्यो, तर स्वामित्व भने थिएन। बास भएर के गर्नु, देशका कुनै पनि निकाय वा कानुनले नचिन्ने पानी, बिजुली, बाटो घाटो सबै अनौपचारिक ढङ्ग र फोहोर मैला सिधै नदीमा हिउँदभरि उपत्यकावासीको प्रदूषण लिएर बग्ने बागमतीले डम्बरसहितका सुकुम्बासीलाई कतिखेर रोग लिएर जान्थ्यो त्यहाँ बसुन्जेल कसैलाई पत्तो नहुने अहिले होल्डिङ सेन्टरमा नियमित स्वास्थ्य परीक्षण हुँदा पो धेरैलाई थाहा भएको छ। बाँकी अपडेट अर्को भिडियोमा।